नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर रामबाबु ढकाल। उहाँ अन्तर्राष्ट्रिय मामिलाका ज्ञाता हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय प्रशासनमै अर्थात् अन्तर्राष्ट्रिय सम्बन्धकै बारेमा विश्वविद्यालयमा उहाँ प्राध्यापन गर्नुहुन्छ। अहिले झन्डै 35 वर्ष परराष्ट्र मन्त्रालयमा रहेर परराष्ट्रमा उहाँले सेवा गर्नुभयो। यो उहाँको अनुभव रह्यो। उहाँले अमेरिकाबाट विद्यावारिधि अर्थात् PhD गर्नुभएको छ भने त्यहीँबाट कानुनमा पनि उहाँले पढ्नु भएको छ। त आज म उहाँसँग घरेलु आन्तरिक राजनीतिसँग जोडिएको परराष्ट्र मामिला केन्द्रित विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, तपाईँको यो परराष्ट्र सेवामा 35 वर्षको अनुभव, अमेरिकामा पढ्नुभयो तपाईँले, त्यहीँबाट PhD गर्नुभयो, कानुनमा पनि थप अतिरिक्त अध्ययन तपाईँले त्यहीँ गर्नुभयो। अब नेपालको अहिलेको यसो मानिस लेखाजोखा विश्लेषण अनेकौँ मामिलामा दुविधाग्रस्त ढङ्गले मानिसहरू छलफल गरिरहेका छन्। सवाल के रह्यो भने प्रधानमन्त्री केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री भएपछि 13 महिनापछि भारतले उनलाई आगामी भदौ 31 र असोज 1 गते अर्थात् एक रात भारतमा रहन पाउने गरी, एक रात बिताउन पाउने गरी उनलाई दिल्ली बोलाएन, बोधगया अर्थात् बिहारमा बोलायो र त्यहाँ एउटा हायत प्यालेस नामको होटलमा उनलाई बस्ने प्रबन्ध गरिएको समाचारहरू आएका छन्। र सवाल के रह्यो भने उनलाई दिल्ली किन बोलाइएन, बिहारको बोधगयामा किन बोलाइयो र उनले त्यही औपचारिक उनीले कुराकानी गर्नेछन् मोदीसँग वा सरोकारवालासँग र त्यहाँको एउटा प्रसिद्ध पुरानो प्राचीन विश्वविद्यालय नालन्दा विश्वविद्यालय, जो इतिहास हाम्रो धर्म संस्कृतिसँग जोडिएको त्यो एउटा ऐतिहासिक विश्वविद्यालय छ, त्यहाँ सम्बोधन गर्ने कार्यक्रम पनि तय गरेको भनेर समाचार आएको छ। त ओलीजीलाई दिल्ली नबोलाएर बोधगया बोलाइयो, यो कस्तो खालको भ्रमण हो प्रधानमन्त्रीको, नेपालको प्रधानमन्त्रीको भारतमा कस्तो खालको भ्रमण हुन लागेको, 13 महिनापछि किन बोलायो होला, बुझाउन।
धन्यवाद। अब यसो अब हुन त अब कुनै पनि भ्रमण कुन उद्देश्यले हुँदैछ, कस्तो किसिमको चाहिँ कार्यक्रम व्यवस्थापनहरू हुँदैछ, के कस्ता किसिमका वार्ताहरू हुँदैछन्, के कस्ता किसिमका सन्धि सम्झौताहरू त्यो आउटकम भनेको परिणामको रूपमा आउँछ भन्ने कुराहरू अब हाम्रो अलिकति काम गराइको शैलीमा पनि भर पर्छ। अब साँच्चै भन्ने हो भने त अब इनसाइड भनेको भित्री तहमा अब नेपाल भारतका बिचमा विभिन्न तहमा कुराकानीहरू आउने जाने भइरहेकै होला। अब तपाईँले सोधे जस्तो एउटा प्रश्न चाहिँ के भने अब उहाँलाई भनौँ न बोधगयामा बोलाइएको हो कि अथवा उहाँ बोधगया जान चाहनुभएको हो, त्यो चाहिँ कार्यक्रमबाट खोल्दैन। किनभने अब हाम्रो साथीहरू परराष्ट्रका साथीहरूले अब कार्यक्रमहरू तयार गरिसक्नु भएको छैन होला।
तपाईँको बुझाइ के? किनभने 46 म इतिहास कोट्याएँ यसैमा, यो यसैसँग जोडिने प्रश्न छ। विक्रम सम्वत 2046 सालमा जब राजनीतिक परिवर्तन भयो, पञ्चायतको अवसान भएपछि, म चाक्सीबारी अहिले पनि सम्झिरहेको छु, गणेशमान सिंहको त्यो घरमा आएर चन्द्रशेखर, हरकिशन सिंह, सुरजित लगायत सारा नेताहरू भाषण गरेको, अनि त्यसपछि क्रमशः आन्दोलन हुँदै गएको, 46मा राजनीतिक परिवर्तन भयो। त्यसपछि जो कोही प्रधानमन्त्री भए नेपालका 46को राजनीतिक परिवर्तनपछि तुरुन्तै दौडेर दिल्ली जान्थे। अब एक हिसाबले भने त्यो सलामी लिने, अर्थात् त्यहाँबाट चाहिँ लेगलाइज, वैधता प्राप्त भयो, ब्लेसिङ प्राप्त भएको जस्तो अर्थमा ग्रहण गर्ने, अनि त्यसपछि अरू देश भ्रमण गर्ने परम्परा थियो। तर ओलीजीलाई यो 13 महिनासम्म दिल्लीले बोलाएन, फलत उनलाई अन्ततोगत गए उनी। अर्थात् चाहना ओलीकै धेरै थियो, अर्थात् यो अहिलेको राज्य संयन्त्र धेरै प्रधानमन्त्रीको भारत भ्रमणका लागि प्रयत्नरत थियो। त्यहाँ परराष्ट्र मन्त्री, परराष्ट्र सचिव, कैयौँ ट्र्याक टु अरू च्यानलहरू पनि प्रयोग गरियो भेट्नका लागि भनेर भनिन्थ्यो, भ्रमणका लागि। र ओलीजी अहिले जो भ्रमणमा जाँदैछन् त उनले पहिले चीनको गरे, त्यसपछि दोस्रो उनी छिमेकी देश भारतको गर्दैछन्। परम्परा तोडिएको जस्तो अर्थ पनि लाग्छ। यो यसलाई पनि अलिकति प्रस्ट्याइदिनुहोस् है, त्यो सँगै जोडेर।
हस्, ठिक छ। पहिलो कुरो त अब कार्यक्रम तयार भइ नसकेको, तयार गर्दै हुनुहोला साथीहरू, किनभने यो फेरि कार्यक्रमहरू हाम्रो जस्तो देशमा के हुन्छ भने धेरै जस्तो अन्तिम घडीसम्म के गर्ने, कसो गर्ने, कहाँ जाने अनि अपारदर्शी नै हुन्छ र अन्तिम घडीमा गएर कतिजना जाने जस्ता व्यवहारिक पक्षहरू चाहिँ अन्तिम अन्तिम घडीमा भइरहेको हुन्छ।
थाहा हुँदैन, अन्यलग्रस्त अपार। त्यो पहिलेदेखि नै त्यस्तै चलन थियो कि अहिले मात्रै हो?
एउटा होइन यो होइन बिस्तारै बिस्तारै चाहिँ यो 2-4-10 वर्षभित्र चाहिँ यस्तो बढी भयो, नत्र पहिले चाहिँ
मतलब गम्भीरता देखिएन,
अब त्यसलाई त्यही किसिमले लिनु पर्यो। अब किनभने नत्र देशको सरकार प्रमुखको भ्रमण हुँदैछ, त्यसको हुन त अब एक महिना अझै बाँकी छ, भन्न आज 2 गते भयो, 31 गते 28-29 दिन त छ। तर पनि अब भित्री कुराहरू अब निश्चय पनि अब हामीले समाजमा के देख्यौँ बाहिर जनमानसमा भने अब अघि तपाईँले व्याख्या गर्नुभएको जस्तै परम्परा प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणबाट सुरु गर्ने अनि भारतसँगको सम्बन्ध सुमधुर छ, सौहार्दपूर्ण छ र एउटा नियमित यो कडीको रूपमा छ भन्ने पार्नलाई पनि प्रधानमन्त्रीले के गर्नुपर्ने हुन्छ भने भारतको भ्रमण पहिले गर्नुपर्ने हुन्छ। किनभने नेपाल भारत सम्बन्धको जुन प्रकृति छ त्यो प्रकृतिलाई हेर्दा त्यसपछि अर्को पाइला चाल्ने भन्ने हुन्छ अवश्य।
मतलब प्राथमिकतामा भारत नै पर्नुपर्छ नेपालको सन्दर्भ, नेपाल तर्फबाट।
अब हो नेपालको तर्फबाट चाहिँ, किनभने अब तिनतिर अब जुन मैले अब यहाँ अर्थाइरहनु पर्दैन होला, नेपाल र भारतको सम्बन्धमा नेपालको भारतप्रतिको निर्भरता कस्तो छ, अब जसको चाहिँ भन्नु तिनतिर भूभागै भारतबाट घेरिएको छ, भारत र भारतसँगै हाम्रो व्यापार 65% 66% व्यापार पनि छ भने हाम्रो लाइफलाइन नै भारत जस्तो देखिया छ, पाइपलाइन पनि भारतबाटै छ, लाइफलाइन पनि भारतबाटै छ।
आयात पनि धेरै भारतबाटै गर्छौँ लाइफलाइन
त्यस कारण यो चिजलाई हेरेर भारतको चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भने अब जहाँसम्म उहाँले अब सुरुमै चाहिँ र हाम्रो यो करिब यो 15-20 वर्षको सम्बन्धको उसबाट चाहिँ कि भारतले पनि के हेऱ्यो भने अब मलाई लाग्छ जहाँसम्म अब अरू देशमा त्यस्तो हुँदैन, भ्रमणमा चाहिँ बोलाइदिएपछि नेपाली पक्षहरूको दुई देशको सम्बन्धलाई योगदान दिने भन्दा पनि अब एउटा भनाइ चाहिँ के छ भने पर्सनल पोलिटिक्स फर डिप्लोमेसी अथवा विथ डिप्लोमेसी भन्ने छ। अनि मलाई लाग्छ यो केही समयदेखि एउटा भारतीय पक्षहरूलाई अथवा भारतीय विद्वानहरूलाई पनि के परेको छ भने नेपालमा नेताहरू अथवा नियुक्त गर्दाखेरि समग्र मुलुकको हित र चिन्तनभन्दा पनि ती सम्बन्धित व्यक्तिहरू पक्षहरू चाहिँ आफ्नो पर्सनल पोलिटिक्सलाई प्रमोट गर्नेतिर चाहिँ युज गरिरहेछन् कि भन्दा हामी सचेत हुनु पर्यो, किनभने त्यसले त पोलराइजेसन ल्याउँछ। भनौँ न भोलि आउने बित्तिकै अब काङ्ग्रेसकोलाई दियो, एउटा भारत के अरे एमालेलाई दियो अथवा माओवादीलाई दियो भन्ने जस्तो पऱ्यो भने त्यो भारत देखिन चाहँदैन। किनभने समग्रमा भारतले के देखाउन चाहन्छ भने हाम्रो लागि समग्र नेपालको सबै जनता चाहिँ हाम्रा मित्र हुन्, हाम्रो कुनै दलगत ऊ चाहिँ प्राथमिकता छैन। अब त्यो चिजमा एकदम भारत सचेत भएको देखिन्छ यो 15-20 वर्षको दौरानमा। र खास गरिकन अहिले मोदी चाहिँ 2014मा आइसकेपछि के देखियो भने अहिले भिजिटको जुन तपाईँले सूची हेर्नुभयो भने 10 पटक माने नेपाल साइडबाट, 5 पटक भारत साइडबाट भ्रमणको आदान प्रदान हाई लेभल एक्सचेन्जमा भएको देखिन्छ।
प्रधानमन्त्रीको तहमा।
भनौँ न अब योबाट के हुन त अब नेपालमा फ्रिक्वेन्टली प्रधानमन्त्री चेन्ज भइरहने, 8 महिना 10 महिना इत्यादिले गर्दा हरेक प्रधानमन्त्रीले जान चाहने र प्रधानमन्त्रीको तहमा पनि के देखिने होइन, हामीले नेपाल भारतको बिचमा चाहिँ केही खासै उपलब्धि नभए पनि एउटा अङ्ग्रेजीमा उखान छ, फर the sake of हाम्रो भिजिट भयो, जुन अघि यहाँले भन्नुभयो, अहिले जुन यहाँले प्रश्न गर्नुभयो कि वास्तवमा 13 महिना किन भिजिट भएन त भन्दा नेपालमा चाहिँ के हेरिने भयो भने लामो समय भिजिट नहुँदा दुई देशको बिचको सम्बन्धमा केही प्रकारको तिक्तता छ कि, एकले अर्कालाई चाहिँ विश्वास गरिरहेका छैनन् कि, जुन जटिल र महत्त्वपूर्ण प्रश्न हो। अमेरिकासँग 5 वर्षमा भ्रमण भए पनि केही फरक पर्दैन, तर भारतसँगको भ्रमण आदान प्रदान विचारका कुराहरू अदर देन चाहिँ गभर्मेन्ट च्यानलबाट बढी भइरहेको अहिले देखिन्छ।
जस्तो अब उनीहरूका भनौँ न इन्टेलिजेन्सको ग्रुपबाट बढी हुने, अब त्यो अरू चाहिँ पार्टी रिलेसनसिपबाट पार्टी क्याडरहरूबाट आएर चाहिँ भ्रमण हुने भन्दा सरकार चाहिँ कहाँ छ त भन्ने आउँछ नि त। पार्टीको नाताले भ्रमण गर्न आउँदा सरकारको नीतिसँग मतलब भएन, उसले पार्टीको नीतिसँग चाहिँ उसको दुई भनौँ न पारस्परिकता रेसिप्रोकल त्यहाँनिर हुन्छ कुटनीतिमा। अब तर हामीले त्यसलाई मिक्स गरिदिन्छौँ अनि हामी के भन्छौँ भने यसो मन परे सरकारकै हो भन्छौँ, मन परे पार्टीकै हो, जे मन लाग्छ त्यही व्याख्या गर्छौँ।
मतलब हामी परराष्ट्र मामिलामा फितलो ढङ्गले प्रस्तुत भइरहेछ, अर्थात् हाम्रो अपरिपक्वता देखिन्छ।
निश्चय नै अब अहिले यो करिब करिब 15-20 वर्षमा त निकै ठुलो अन्यलता नै सिर्जना भएको छ कि नीतिगत।
त्यो परराष्ट्रमा हामी कहाँ त्यस्तो सबल संयन्त्र छैन जसले परराष्ट्र सचिव वा त्यहाँको जो संयन्त्र छ, सरकारी संयन्त्र, स्थायी सरकार भन्छ नि, नो प्राइम मिनिस्टर यो गर्न सम्भव छैन है, तपाईँ त आउनुहुन्छ जानुहुन्छ, तपाईँको कति होला र यहाँ, तर हाम्रो संयन्त्र चाहिँ छुन पाइँदैन, बिगार्न पाइँदैन, तौर तरिका यो ढङ्गले प्रस्तुत हुनुपर्छ। त्यो परराष्ट्रको संयन्त्रले त्यो भन्ने आँट प्रधानमन्त्री, राष्ट्रपति वा मन्त्री, सरोकारवाला जो जो छन् तिमीहरू कमसेकम यति त काम गर भन्ने आँट राख्दैन परराष्ट्रले।
यहाँ चाहिँ मैले अलिकति हाँसो जस्तो, अब यहाँ जस्तो नेपाल बुझेको यत्रो समाज बुझेको मान्छे परराष्ट्र चाहिँ पनि एउटा कर्मचारीकै एउटा अङ्ग हो र नेपालका अहिलेका वर्तमान अवस्थामा हुन त यो विषयवस्तु नेपालको कर्मचारी प्रशासनतिर जाला, निजामती सेवा अथवा अरू सेवातिर जाला, नेपालको पब्लिक सिभिल सर्भेन्ट अथवा आर्मी सर्भेन्ट अथवा पुलिस सर्भेन्ट जे भन्नुहोस् को अवस्था वर्तमान राजनीतिक परिप्रेक्ष्यमा कस्तो छ भनेर मैले भनिरहनु पर्ला, मभन्दा तपाईँले दोब्बर हो।
म तपाईँको मुखबाट सुन्न चाहेको, किनभने तपाईँ 35 वर्ष परराष्ट्रमा सेवा गरे आउनु
अब किनभने परराष्ट्र यस्तो अवस्था छ अहिलेको राजनीतिक जुन एक प्रकारको तह छ, नेतृत्व तह, त्यो नेतृत्व तह आफैमा एउटा उसलाई के छ भित्र भने एउटा अहम, यिनीहरू भनेको हामीभन्दा फुच्चे, हामी त भनेको चाहिँ के हो भने 46 सालको आन्दोलन गरेका, विभिन्न प्रकारका जनताको नेतृत्व लिएर आएका, 20,000 10 लाख 40 लाख भोट लिएर आएका दलका चाहिँ हामीहरू हौँ।
कर्मचारी
त्यो अहमले के भयो त यिनीहरूले कर्मचारी विशेषज्ञहरूको राय विचार भन्नेसँग उनीहरूलाई मेरो विचारमा त्यसले काम गरिरहेको छैन। यदि त्यो विशेषज्ञ र राय विचारले काम गर्ने भए निजामती सेवा विधेयक यति 10 वर्ष लम्बिँदै लम्बिँदै हिँड्थ्यो।
त्यो कर्मचारी नै पुछ्रे हुन चाहे कि यिनीहरूले कर्मचारीलाई हेपेको?
होइन, यसो कर्मचारी अब तपाईँले भने होइन, कर्मचारी होइन, यसरी हेर्नु पर्यो।
पुछर हल्लाउने हुन्छ नि, त्यो कुकुरले यस्तो पुछर डोलाउँछ क्या मालिक देखेर,
कर्मचारी चाहिँ अब पुच्छर भनेको त निश्चय नै नकारात्मक रूपमा लिनु भएन, सिंह कर्मचारी हुन सक्दैन, पुच्छरै हुन्छ कर्मचारी, कुरो चाहिँ त्यो। अब त त्यो पुच्छरलाई चाहिँ अब कसरी हल्लाउने भन्ने कुरो चाहिँ त्यो शरीरले गर्छ क्या, होइन? पुच्छर त हल्लिने त भयो नि त। अब अहिलेको अवस्था के हो भने अब हो कुनै समय
शरीर अपाङ्ग प्रकृतिको पऱ्यो क्या, लडिरहने यस्तै पुछर यस्तै गर्छ।
अब जे अर्थ लगाए, तर भनाइको अर्थ के भने अब एक त अब राजनीति यसैलाई यसलाई छुट्याउँदाखेरि चाहिँ राजनीतिक तह जुन किसिमले विवादास्पद र दुर्गन्ध किसिमले अब भ्रष्टाचारसँग, सामाजिक भनौँ न अब पछौटेपनसँग, जब जे कुरोमा राजनीतिक एउटा जुन दिशानिर्देश र दूरदृष्टि स्पष्ट भएर मुलुकले जुन किसिमले लाभान्वित हुनुपर्दथ्यो जनताले, त्यो हुन नसक्दा त्यसको दोष कर्मचारी पनि पर्यो र निश्चय पनि हो। किनभने राजनीति गर्ने कतिपय मन्त्रीहरू अथवा कतिपय सांसदहरूले के भन्नुहुन्छ, होइन कर्मचारीले गर्न दिएन भन्नुहुन्छ। र म एउटा सानो उदाहरण दिउँ, कोही व्यक्तिसँग मेरो यस्तै कन्भर्सेसन हुँदा उहाँले के भन्नुभयो भने, हजुर म मन्त्री भएको कर्मचारीले त केही गर्न दिँदा रहेनछन् भन्नु। अनि मैले तपाईँ 20,000 भोट लिएर 20,000 जनतालाई तपाईँले परिचालन गर्न आउन सक्ने व्यक्तिले मन्त्रालयको 5 जनाले तपाईँले परिचालन गर्न सक्नुहुन्न र सचिव र 2 जना सहसचिव त हुन्छ नि, अनि तपाईँलाई उनीहरूले चाहिँ तपाईँलाई परिचालन गर्छ भने तपाईँको 20,000 भोटको भ्यालु के भयो त, शक्ति के भयो त? अनि मैले उसलाई दबाब दिएँ होइन।
तपाईँले त्यो जवाफ दिनुभएको थियो उसलाई सल्लाह,
त कुरो त्यही हो। अब कर्मचारीले अब म चाहिँ 20,000 भोट लिएर आएको भन्ने, अनि कर्मचारीलाई अब जतिसुकै कर्मचारीले ऐन नियम कानुन भनेर, अब मुख्य कुरो राजनीतिले के भने ऐन नियम कानुन हो।
मतलब कर्मचारी तहका मानिस जो हाम्रो स्थायी सरकार भन्छ, चाहे त्यो निजामती होस्, चाहे सुरक्षासँग सम्बन्धित हो वा जो कोही, त उसले त्यो आँट राख्दैन प्रधानमन्त्री वा राष्ट्रपति वा मन्त्रीलाई तपाईँ यो मिसगाइडेड भइरहनु भएको छ, यो गलत ढङ्गले नजानुहोस् है, राष्ट्र अहित हुन्छ भन्ने हैसियत राख्दैन नेपालको संयन्त्रले।
फेरि एउटा म अर्को यो फेरि अब एउटा फेरि होइन, नेपालको मात्र होइन, जुनसुकै देशमा पनि एउटा अन्तर चाहिँ के हो भने त्यसै हुनाले अब ल्याइहाल्नुको कुरा सार्वजनिक प्रशासनको अध्ययन गर्दा 1920को दशकमा वुड्रो विल्सन भन्ने राष्ट्रपति थिए अमेरिकाका, उनले एउटा पोलिटिकल एडमिनिस्ट्रेसन डाइकोटोमी भनेर द्वैध माने राजनीति र प्रशासनको द्वैध शासन माने द्वैधता छ भन्ने कुरो आएपछि त्यो आज 100 वर्षभन्दा बढी अब हुन लागिसक्यो।
यसो
त्यो कुरो निरन्तर चलिरहन्छ। तर कर्मचारीले एउटा के चाहिँ हुँदैन भने राजनीतिसँग निश्चय पनि विरोध गरेर त्यसको विपक्ष जस्तो भएर कार्य गर्न हुँदैन, किनभने मुलुक राजनीतिबाटै सञ्चालन हुने हो। अब त्यो हुने बित्तिकैमा चाहिँ राजनीति गर्नेहरूले मैले अघि नै भने के गरी प्रयोग गरे भने प्रशासनलाई पनि आफ्नो निजी स्वार्थको लागि, पर्सनल इन्ट्रेस्टको लागि प्रयोग गर्दै गए। र कर्मचारी राजनीति यो भन्नुको अर्थ 100% त कहीँ पनि केही हुँदैन नि त। जस्तै राजनीतिमै पनि 100% मान्छे खराब छन् भन्न मिल्दैन, मेजोरिटीले प्रिभेल गर्ने हो। अब एउटा अङ्ग्रेजीमा उखान छ कि एउटा माने त्यसको नेपालीमा म भन्छु, एउटा माछाले सानो पानीको पोखरी अथवा कुवालाई धमिल्याउन सक्छ, त्यसको लागि सबै माछाले धमिल्याउनु पर्दैन। त भने जस्तै हरेक सङ्घ सङ्गठनहरूमा, हरेक कर्मचारी मन्त्रालयहरूमा सेवामा के भएको छ भने केही केही विकृतिहरू र केही स्वार्थवशका कर्मचारीहरू तिनीहरू त्यसमा परिसकेका छन्। चाहे त्यसलाई त्यो सङ्गठनको रूपमा लिनुहोस् अथवा दलसँगको आबद्धताको लिनुहोस् अथवा निहित स्वार्थको लागि लिनुहोस्, तिनीहरूले गर्दा के भयो त मेजोरिटी अथवा तिनीहरूले गर्दा अहिले तपाईँले भन्नुपर्दा 70 देखि 80% कर्मचारी अलरेडी डाइल्युटेड भइसकेका छन्। 15 देखि 20% कर्मचारीहरू इमान्दार छन्। राजनीतिमा पनि 10
भन्छ यो त पुरा कायापलट उलट पुलट गर्नुपर्ने अवस्थामा देश प्रवेश गरेको रहेछ भने त्यो प्रदूषित त्यो ढङ्गको विकृति प्रवेश गरे।
त्यही त अब यो किन सुरुवात गरियो त भन्दा यो सुरुवात कहाँबाट भयो त भन्दा यो दोष अहिले आएर भएको होइन। सुरुवात चाहिँ 46 50 सालको निजामती सेवा ऐन आएपछि सुरु भएको हो।
पोलिटिसाइज भयो, आफ्नो आफ्नो काका र पाका कार्यकर्ता भर्ती भयो,
अब तपाईँले अहिले बेला बखतमा सुन्नुभएको होला निजामती सेवा, अब यो अन्तर्राष्ट्रियको विषयभन्दा पनि हाम्रो देशको आन्तरिक भनौँ न राजनीति अथवा निजामती प्रशासनको कुरो भइरहेको छ। कुरो के भएको हो भने जस्तो निजामती सेवा विधेयक भन्दा अब कर्मचारीका सङ्घ सङ्गठनहरू गएर हाम्रो यो हुनुपर्छ त्यो हुनुपर्छ, युनियन अथवा सङ्गठनहरू भन्ने, अर्का त्यस्तै वर्गीय सङ्गठनहरू चाहिँ अफकोर्स अब उनीहरू को कसरी चाहिँ बढी प्रिभेल हुन्छ भन्ने कुरा त्यो को चाहिँ शक्तिमा निर्णायक तहमा छ उसमा भर पर्छ।
युनियन मतलब पार्टीघाती बिचौलियाको काम गर्ने। सर ठिक छ, मैले कुरा बुझेँ। यो जो हाम्रो स्थायी संयन्त्र छ त्यसको पनि कमी कमजोरी छ, त्यो आफै पनि समस्याग्रस्त छ, राजनीतिक मानिसको त कुरै भएन।
त्यस कारणले कर्मचारीलाई मात्रै दोष पनि दिनु भएन।
अब तपाईँलाई म कहाँ प्रवेश, फेरि ओलीको भ्रमणमै प्रवेश गरेँ।
फेरि हामी विषयमा
यो यिनको यो भ्रमण छ नि ओलीको, भलै जेसुकै हुन् उनी जेसुकै बोलुन्, तर देशको प्रधानमन्त्री त भइसके, काङ्ग्रेसको सहयोगमा हुन् अथवा जेसुकै कम्युनिस्टका नाममा हुन्, जेसुकै नाममा हुन्, त यो कस्तो भ्रमण हो उनको? यो राजकीय हो कि यो के खालको भ्रमण हो?
त्यही त म भन्दैछु।
यो
अब परराष्ट्र मन्त्रालयले अब जुन कुरो सार्वजनिक गरेको छ, हामी कहाँ अलि पछाडि छौँ अथवा त्यो कुरो फेरि एउटा कुरो के बुझ्नु होला भने मैले अघि भन्दै हाम्रो प्रशासनप्रतिको मानिसलाई अहिले वितृष्णा आइरहेका कुराहरू के हुन् भने दिनानुदिन तुलनात्मक रूपमा 46 सालबाट अहिले यो 65, 63, 64 हुँदै आउँदा यो अहिलेको 10-12 वर्ष 15 काल वर्ष कस्तो अवस्था छ भने पारदर्शिता एकदमै लो लेभलमा छ। र मलाई लाग्छ त्यो पारदर्शिता लो लिनु भनेको त के भने मुलुकमा डेमोक्रेसीकै स्ट्याटस के हो भन्ने कुरा आयो। प्रशासनभित्र गुड गभर्नेन्सका कुराहरूमा लो इन्डिकेटर छ भनेको जवाबदेहिताको कुरा छैन। अब परराष्ट्र मन्त्रालयले अब गर्ने कुराहरू बरु त्यो तुलनामा बरु भारतमा अलिक पारदर्शिता छ। तपाईँले अहिले भारतको विदेश मन्त्रालयको हेर्नुभयो भने विदेश मन्त्रालयको प्रवक्ताले भिजिटको एजेन्डालाई पनि इन्डिकेट गर्छ। एकछिन मैले तपाईँलाई हाम्रो परराष्ट्र मन्त्रालयकोमा चाहिँ के विज्ञप्ति छ भने परराष्ट्र सचिवको निमन्त्रणामा भारतीय परराष्ट्र सचिव आउँदै हुनुहुन्छ भन्ने छ। त्यसपछि केही छैन, किन आउँदै हुनुहुन्छ? अब अनि हामी जस्ता मान्छेलाई शङ्का के भने ए एउटा त परराष्ट्र मन्त्रालयको संयन्त्र पनि थियो परराष्ट्र सचिवमा, नेपाल भारतको बिचमा चाहिँ परियोजनाहरूको मूल्याङ्कन सम्बन्धी त्यो हो कि यसो त्यो कतै त्यसको सङ्केत नपाएपछि अनि मैले सबै चाहिँ निचोडमा के पुग्यो भने यो केही रहेनछ, एउटा निम्ता ह्यान्डओभर गर्न हो।
जानेका नाममा जाने आउने यस्तो त सर, यो दिल्लीमा स्वागत गरिनुको अलावा दिल्लीमा स्वागत गर्ने कल्पना गरेनन् उनीहरूले, त बिहारमा उनलाई किन बोलाए? दिल्लीको सट्टा बिहारमा स्वागत ओलीलाई किन?
अब यहाँ मैले भन्दैछु त म अब यहाँ चाहिँ यसो पनि हुनसक्छ। अब दुई पक्षीय मुलुकहरू जब फुल फ्लेज भनिन्छ, पूर्ण रूपमा जब औपचारिक भ्रमण हुन्छ अथवा पूर्व रूपमा जब राज्य सरकार प्रमुख राष्ट्र प्रमुखको भ्रमण हुन्छ, त्यो एजेन्डामा सबै कुरा इन्टायर ग्यामट अफ रिलेसन छलफल हुन्छ, सबै कुराको रिभ्यू हुन्छ, पुनरावलोकन हुन्छ, विभिन्न तह तहमा तयारीहरू भएका हुन्छन्। अब यो भ्रमणको अगाडिको तयारीको क्रममा केही भए जस्तो पनि लाग्दैन मेरो विचार। हुन त मैले अघि भएको बाहिर नआएपछि त हामीले त्यही भन्नु पर्यो।
गृहकार्य केही भएको बुझिँदैन।
अब भित्रभित्र के के भइरहेछ, राजदूतले प्रतिवेदन पठाए होलान् भन्न खोजे, एजेन्डाहरूको लागि यो गर्नु भन्ने सुझावहरू दिए होलान्, परराष्ट्रको हाम्रो दक्षिण एसिया महाशाखा तयारी गरिरहेको होला, सचिवज्यूले, अब त्यो त भित्र भइरहेको होला, तर अब जनताले त केही थाहा पाउँदैन। अब जनताले थाहा पाउँदैन, तपाईँले भने जस्तो प्रश्न नै गर्ने भयो कि भ्रमणको उद्देश्य। अब त्यस कारणले यो भ्रमण अहिले मैले त अझ के भन्छु भने अब भारतले चाहिँ बोधगयामा बोलाएको हो कि अब नेपालले बोधगया जान चाहेको, अब त्यो पनि स्पष्ट
तपाईँको नजरमा के हो त यो? 13 महिनापछि ओली जाँदैछन् भारत, बिहारमा जाँदैछन्, त यो भारतले चाहेर बोलाएको कि अथवा नेपाल सरकार वा नेपालको संयन्त्र वा प्रधानमन्त्री ओली मलाई बोलाइदेऊ भन्न बडा आतुर थिए, के हो यो?
होइन। एउटा चाहिँ नेपाली जनतालाई उही अब हाम्रो एउटा कस्तो शैलीको राजनीति अथवा हाम्रो देख्नुहुन्छ नि त, तपाईँलाई पनि थाहा, यो कस्तो चिज रहेछ भने राजनीति द्विपक्षीय र कूटनीतिलाई पनि हामीले नेपाली आन्तरिक राजनीति सरह बाहिर देखाउने चलनमा चाहिँ हामीले कूटनीतिलाई बुझ्न थाल्यौँ, भनेको सो अफ बढी गराउने। ल अब सबैलाई अब भोलि उहाँले पार्टीगत रूपमा अथवा जनतालाई अथवा के चाहिँ भनिदिन सक्नुहुन्छ, देखो भारतले मलाई मानिराखेकै छ है भन्ने किसिम, हामीले नमानेको छ अब त्यो देख्ने भारतका हामी मोदी, अब भारतले चाहिँ नेपाललाई अब अर्को चाहिँ अलिकति तल्लो भाषामा छ भने नेपाललाई नेपाली नेतालाई खेलाइरहेको हुन्छ।
सन्देश त्यो दिने
वास्तवमा भन्नुहुन्छ भने ब्रिटिस इन्डियाको स्टडी हेर्नुभयो भने केही हदसम्म जति मान्यता ब्रिटिस इन्डियाले नेपालको राणा शासकहरूलाई दिन्थ्यो होइन, त्यतिसम्म पनि भारतले दिँदैन
अहिले
अहिलेको अवस्थामा। किन भइसक्यो भने उनीहरूले तौलिसकेका छन्। तपाईँ यसो विचार गर्नुहोला, भेटघाटको बसाइको जेस्चर हेर्नुहोला होइन, कुराकानीको अनुहार हेर्नुहोला होइन, उनीहरूको अनुहार हेर्नुहोला, कन्फिडेन्स हेर्नुहोला। अब हामी कस्ता किसिमका भयौँ भने ए बाबा तिमीहरूले गर्दा हाम्रो अस्तित्व छ, हाम्रो राजनीतिक अस्तित्व पनि तिमीहरूले गर्दा छ भन्ने कि कसले कुन गट लिएर कुरा गर्न सक्ने। अब यहाँ एउटा कुरो तपाईँले भन्दा मैले त अब यो भनेर कुनै म कसैको वादी चाहिँ होइन, शुद्ध कुरो।
ठिक हो,
अब यही कुरो चाहिँ 7 साल 11 10 सालसम्म राजा त्रिभुवनको कालसम्म भारतले गरिआएको व्यवहार देखेर राजा महेन्द्रलाई चाहिँ होइन यो देशको राजा को हो अथवा यो देशको शासक को हो भन्ने पीडा भएपछि अनि उनले के गरे भने केही पोस्चर उनको देख्दाखेरि उनी प्रो नेपाली भए होइन, प्रो नेसनलिस्टिक भए, जसले गर्दा भारतले महेन्द्रसँग म डिल गर्दिनँ भने तर फाइदा त नेपाललाई धेरै भयो नि त। त्यो पोस्चर एउटा निर्भीकता स्वाभिमानले गर्दा नेपालमा चीनसँगको पनि सम्बन्ध सुधार भयो
त राजा महेन्द्रको त्यो श्रद्धेय इमेज छँदैछ,
भन्न खोजिया नि। अब हाम्रो नेताहरूले चाहिँ अलिकति भारतसँग चाहिँ तम शरणमै भएर हजुरै अब एक त भारतले आफ्नो पकेट कूटनीतिमा अब आफ्नो जुनसुकै देशले पनि बनाइ नै सकेका छ, दायाँ बायाँ गर्न सक्ने स्थिति छैन भन्न खोजेको। उनीहरूले जुन किसिमले नेपालसँग डिल गरिरहेका छन्, अब तिमीले नमाना, अब यो अलि यो भ्रमणलाई चाहिँ के होला त अनुमानका कुरा कङ्क्रिटमा जाँदा अब पटक पटक उहाँको छोटो यस्तो भिजिट जति उहाँले बोधगयामा भेट्नुहुन्छ त्यति समय उहाँले न्युयोर्कमा पनि भेट्नु भएको छ, अस्ति बिमस्टेकमा पनि भेट्नु भएको छ, ठाउँ ठाउँमा उहाँको भेट भइरहेकै छ। परराष्ट्र मन्त्री स्तरमा पनि अस्ति परराष्ट्र मन्त्रीज्यू भर्खरै रेजिना डायलगमा पनि जानुभएको छ होइन। परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रीको बिचमा विभिन्न द्विपक्षीय वार्ताहरू पनि धेरै भइरहेकै छन् होइन। त यसबाट के देखियो भने अस्ति नै हाम्रै परराष्ट्र मन्त्रीज्यूले भारतबाट फर्किँदाको अवस्थामा मैले चाहिँ यसरी भारतमा चाहिँ अब हाम्रो प्रधानमन्त्रीको भ्रमण गर्नुपर्छ भनेर त यो सरकार गठन गएकै बेलादेखि चर्चा चलाइरहनु भएको छ, भइरहेको गर्नु त भनेपछि अब भारतले पनि के सोच्छ, अब दुई तिनवटा यहाँनिर कडी अहिले चाहिँ सर्कमस्ट्यान्सलाई कूटनीतिमा धेरै हेरिन्छ।
प्रयत्न भगीरथ प्रयत्न थियो,
र एउटा चाहिँ के चाहिँ विचार गर्नु होला भने कुनै मुलुकले पनि भारतले नेपालसँग सम्बन्धमा हाम्रा नेताले अथवा हाम्रा विश्लेषकले अथवा हामी नेपाली पक्षले हामीलाई नेपाललाई भारतले हित गर्न भनेर गर्दै पहिले उसको आफ्नै हित हेर्छ र अहिलेको कूटनीति हो र हामी पनि आफ्नो हित हेर्छौँ र जुन बेलामा हामी आफ्नो हित संरक्षण गर्न सामर्थ्य हुँदैनौँ त अर्कामा त भर पर्नुपर्छ।
जस्तै स्वाभाविक पनि हो।
त अहिले भारतले कृपा गरेर के होला यो दुई तिनवटा कुरा, एउटा के भइरहेछ भने अब भारत भ्रमण अघि नै फेरि दोहोऱ्याएर हाम्रो प्रधानमन्त्रीज्यू एससिओको मिटिङमा चाइना जाँदै हुनुहुन्छ 15 दिन अगाडि।
साङ्घाई,
अब भारतलाई के छ
त्यहाँ सबै संसारका धेरै देशका मानिसहरू आउँछन्।
त्यही त, तर भारतले के हेर्छ भने अब नेपालबाट चाहिँ अब फेरि एउटा प्रमुख सरकार प्रमुख जाँदैछ चाइना, अब अलिकति के कस्तो
त भारतको पनि सरकार प्रमुख जाँदैछन् नि, मोदी पनि जाँदैछन्, पुटिन पनि आउँछन्, इरानका नि आउँछन्, कैयौँ देशका आउँछन् त्यहाँ।
त्यही त म होइन उनी जानु र त्यही त भन्नु कुटनीति होइन 20वटा हेड अफ स्टेटलाई बोलाएको छ भने त सुन्नु न, होइन बोलाउनु त मिडिया रिपोर्ट अनुसार सेप्टेम्बर 3 मा ठ्याक्कै हाम्रो चाहिँ असोज कति त 19-20 वर्ष हो, सेप्टेम्बर 3 मा हाम्रो राष्ट्रपतिज्यूलाई आएको निम्ता त्यहाँ एउटा अर्को भिक्टरी परेड भनेर जापानको भनौँ न जापानलाई पराजित गरेको विषयमा एउटा ठुलो उत्सव मनाइँदैछ।
20वटा हेड अफ स्टेट चीनले बोलाएको छ। औ
अब सायद त्यसमा प्रधानमन्त्रीज्यू कन्टिन्यू गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरो अनिश्चित छ होइन भने अब त्यहाँ राष्ट्रपतिज्यू अहिले नजाने भन्ने कुरो हो। राष्ट्रपतिज्यू नगएपछि मलाई लाग्छ यो एससिओको मिटिङमा फेरि हामी त्यो मिटिङमा जाँदा नितान्त द्विपक्षीय चीनसँगको सम्बन्धका कारण बाहेक हाम्रो त्यो केही छैन। हामी किनभने त्यो एससिओ सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा 2016मा हामी जोइन गऱ्यौँ। यसपालि त्यो 25औँ वर्षगाँठ छ त्यसको, 2001मा स्थापना भएको सङ्गठन हो। त्यो नितान्त सेन्ट्रल एसियाका काजाकस्तान, किर्गिस्तान, तुर्कमेनिस्तान यिनीहरू त्यसका चाहिँ सदस्य छन् भन्न खोजेको त्यो अर्को डाइमेन्सनबाट सेन्ट्रल एसिया र चाइनाको सेक्युरिटी इन्ट्रेस्टबाट, स्ट्राटेजिक इन्ट्रेस्टबाट गठन गरेको संस्था। तर अब हामी पनि त्यसमा जोइन गऱ्यौँ चिनसँगको द्विपक्षीय सम्बन्धले गर्दा के, तर हाम्रो हैसियत चाहिँ क्या कस्तो भने जुन बेलामा चिनले बोलाउने हामी जान पाउने भने त गत वर्ष हामीले बोलाएन त। हामी के छ त्यहाँ एउटा चाहिँ एउटा मेम्बर छन् त्यहाँ 10वटा, 2टा पर्यवेक्षकहरू छन् र 14वटा तपाईँको डायलग पार्टनर छन्।
गत वर्ष बोलाएन,
त्यो डायलग पार्टनरमा हामी पर्छौँ। शुद्ध कुरो न हाम्रो त्यहाँ निर्णयमा हाम्रो केही सहभागिता हुन्छ।
मतलब गौरवपूर्ण उपस्थिति रहने छैन, त्यो खासै हैसियतका साथ उपस्थिति रहँदैन।
तर किन हामीले त्यसलाई होइन, चिनसँगको सम्बन्ध पनि हाम्रो लागि महत्त्वपूर्ण छ। अब चिनले चाहेको अवस्थामा हामी अरू त भिजिटहरू गऱ्यौँ
तथापि यो सवालमा त खासै महत्त्वको रहेन,
छ होइन, यो सवाल भएन, तर त्यहाँ भेट त हुन्छ उहाँसँग, त्यहाँको नेताहरूसँग भेट हुन्छ इत्यादि यो कुरा हुन्छ।
स्वाभाविक।
भनेपछि त्यहाँ भोलि गएपछि नेपाल साइडले अलिक गुनासो नगरोस्, अलिक गुनासोलाई कम गरोस् चिनसँग
चिनसँग गुनासो कम गरोस् भनेर बोधगयामा फकाउँ, एक कारण त्यो,
भनेर भारतले अहिले चाहिँ फकाउने विष्णुले एक हो एउटा मैले देखेको इमिडिएट चाहिँ। अनि त्यसो गरेपछि
चिनसँग गुनासो नगरोस्, उजुरी नगरोस् भनेर सामने
उजुरी भन्दा पनि अब किनभने अब होइन भारतसँग हाम्रो धेरै गुनासो छ अब जाँदाखेरि।
एक कारण त्यो, एक कारण त्यो। अर्को
अर्को कारण चाहिँ के हो भने अब अहिले अब भारत आफै पनि अहिले व्यस्त छ र एउटा कुरो भारतलाई पनि के खाँचो परेको छ भने अहिले जुन पाकिस्तानसँगको अस्ति जुन घटना घट्यो, जुन जसमा भारत एक प्रकारले अहिले के भएको छ भने आइसोलेसनमा त नभनौँ तर कठिन छ भारतलाई। सबैले क्वेसन गरिराखेका छन् कि वास्तवमा भारतले किन पाकिस्तानमाथि आक्रमण गर्यो होइन। त्यो अब भारतले त्यो कुरोलाई प्रस्ट्याउनलाई संसदीय प्रतिनिधिमण्डल 7वटा 8वटा देशमा गएको छ र आज त्यो घटनाले गर्दा भारतमा जुन सरकारप्रतिको इमेजलाई क्वेसन उठ्यो भनेर हामी पनि अलिकति मिडिया फलो गरिराखेका छौँ। पर त्यहाँको विदेश मन्त्रीज्यूकै परिवर्तनको मिडिया रिपोर्टिङ भइरहेको छ, नयाँ परराष्ट्र मन्त्री आउने भनेर त्यहाँ मिडिया
एस जयशङ्करलाई हटाएर विस्थापित गरेर अर्को नयाँको कुरा,
आउने भन्ने कुरो आइरहेको छ। त्यस कारणले यो सबै के हुन् त अब एउटा यो बेलामा पनि अब नेपाललाई एउटा चाहिँ नेपालले सकारात्मकै रूपमा लियोस् र भारतको चाहिँ हुन त हामीले सपोर्ट गरेकै छौँ, आतङ्कवादलाई विरोध गरेका छौँ, आतङ्कवादको भर्सना गरेका छौँ, एक प्रकारले धेरै नभए पनि भारतकै समर्थन जस्तैमा एउटा सहानुभूति राखेर चाहिँ भारतप्रति चाहिँ एउटा हामीले सकारात्मक दृष्टिकोण राखेर त्यो घटनालाई लिएका छौँ, त्यो ठिक छ भारत। तर अब भारत त्योभन्दा पनि के भने अब अझै भोलि अन्तर्राष्ट्रिय जगतमा संयुक्त राष्ट्रसङ्घमा आदि इत्यादितिर जाँदा नेपालले भोलि कतै
नकारात्मक कुरा नगरिदियोस्, भारतको खिलाफमा नकारात्मक कुरा नगरोस् भनेर नदेखाएको।
भोलि नेपालले अलिकति स्वतन्त्र चाहिँ पोस्चर नदेखाइदियोस् एक हो।
दोस्रो कारण बोधगयामा बोलाउने दोस्रो कारण। तेस्रो,
अनि तेस्रो कारण के भने अहिले भारतको चाहिँ अब केही समय श्रीलङ्काको हुँदा छरछिमेकसँगको सम्बन्ध यसो हेर्नुभयो भने अब पाकिस्तानसँग त्यत्रो भनौँ न क्रस फायरै भयो, अब बङ्गलादेशसँग त्यति सजिलो राम्रो छैन, अब श्रीलङ्कासँग पनि अब बिस्तारै श्रीलङ्का स्टेबलाइज हुँदैछ, ठिकै ठिकै जस्तो देखिन्छ, अब बिस्तारै नर्मलाइजेसन हुँदैछ मालदिप्ससँग पनि सम्बन्ध भने अब यो बिचमा नेपालसँग पनि ल है अब फेरि उनीहरूले के देखाउनु पर्यो।
अफगानिस्तानसँग कस्तो छ भारतको?
अब अफगानिस्तान त अहिलेको रिजिम जुन छ तपाईँलाई सब त्यो त प्रो पाकिस्तानी रिजिम छ, प्रष्टै कुरो, त्यसमा कुनै छैन, सम्बन्ध छ।
किनभने त्यो साउथ भनेपछि त्यहाँ पनि उसको सम्बन्ध छैन।
त भनेपछि कि अब भारतलाई चाहिँ अलिकति हो
त भनेपछि नेपाल र भुटानसँग भारतको खासै खराब छैन भन्ने अर्थमा बुझ्ने, मतलब यसलाई ब्यालेन्स गर्न।
अब त्यो होइन छिमेकीलाई राम्रो, किनभने फेरि भारत सरकारको जुन नीति छ अहिले नेबरहुड फर्स्ट भनेको छिमेकी प्रथम अथवा छिमेकीलाई पहिलो प्राथमिकता
तर छिमेकीसँग त खास सम्बन्ध राम्रो छैन भन्ने अर्थ लाग्छ त।
होइन। होइन त यसो हुन्छ नि फेरि भारत सरकारलाई पनि
नेबरहुड फर्स्ट भन्ने त बुझियो प्रायोरिटीमा, तर अब नेपालमै पनि खड्ग प्रसाद ओली के भनिरहेछन्, उताबाट कहाँ के बोलिरहेछन् भारतीयहरू, राम यहाँ ठोरीमा जन्मे भन्छन्, कहिले कहिले के भन्छन्, उहाँ त्यत्रो विषय छँदैछ शास्त्रको।
हो होइन, यो विषय चाहिँ गम्भीर हो, सुन्नुहोस् होइन, यसो होला होइन, बाहिर हाम्रो हाम्रो होइन हाम्रो दर्शकलाई तपाईँ र म अलि हाँसेर बोले जस्तो देखिएला, कूटनीतिमा यति भनौँ न हलुको तपन हुँदैन, तर के भने अब कति चिन्ता लिने, कति भारी बोकिराख्ने, एकछिन हाँसेर भए पनि व्यक्त गरौँ भन्ने स्माइलिङ फेस चाहिँ
त यो समग्रमा हेर्दा त नेपालसँग के राम्रै सम्बन्ध छ भारतको? होइन, त्यो हाँसो भने त त्यो त किनभने त्यसैले एउटा इमेज दिन्छ, पोस्चर दिन्छ।
हो।
त के हाम्रो र भारत बीचको सम्बन्ध राम्रो सुमधुर छ अहिले?
अनि कुरो होइन, म त्योभन्दा पनि अहिलेको जुन छिमेकी कुरा ल्याएको थिएँ, तेस्रो कारण जुन भन्दै थिएँ त्यो के भन्न खोजेको भने भारतको पनि अब अहिले आन्तरिक लेभलमा आखिर जसरी भारतले हाम्रो अध्ययन गर्छ, हामी कूटनीतिले आन्तरिक राजनीतिको त्यहाँ पनि अध्ययन गर्छौँ।
तेस्रो तिन कारण
अहिले भारत सरकारको त्यहाँ अहिले अपोजिसनले एक प्रकारले के गरिरहेको छ, क्वेसनमाथि क्वेसन सरकारलाई त्यो उठाइराखेको छ संसदमा, अनेक किसिमका आन्तरिक कुराहरू छन्।
उठाइरहेछ, प्रश्न उठाइ
अनि उसले भोलि चाहिँ त्यो विपक्षी दलले त उठाउँछ नि त, तिम्रो नेबरहुड फर्स्टले कुन चाहिँ छिमेकीसँग तिम्रो राम्रो सम्बन्ध छ देखाउ त, त भन्दा त नेपालसँग त यी भर्खरै भ्रमण भयो, आदान प्रदान भयो, म पनि अब एउटा देखाउनु त पऱ्यो नि त जनतालाई होइन, एउटा त्यो।
ए त्यो देखाउनु जवाफको लागि
किनभने अब भारत नेपाल र भारतको बिचमा अरू प्राविधिक स्तरमा भन्नुहोस्, क्रियात्मक रूपमा त थुप्रै अहिले 40वटाभन्दा बढी संयन्त्र छ नेपाल भारतको बिचमा, संयन्त्रहरू, सरकारी संयन्त्रहरू वटाभन्दा बढी छ।
सरकारी 40 वटा भन्दा बढी संयन्त्र, अनि त्यसले काम के गर्छ?
वाटर रिसोर्सेसमा, बोर्डरमा, अब त्यो चाहिँ सबैको म्यान्डेटले तपाईँलाई लिस्ट दिएर टर्म्स अफ होइन गर्न त अब जस्तै कसैको जस्तै बोर्डर निरीक्षण सम्बन्धी एउटा छ है, अब त्यो संयन्त्र हेर्नु जस्तै सिडिओ छिमेकी सीमा त्यही निरीक्षण मिटिङ त गर्छन्, मिटिङ गर्छन् होइन।
त्यसले होइन, काम केही गरेको छ त्यसले, त्यो संयन्त्रले? बोर्डर निरीक्षण गर्छन्, गरेका छन् त, मिटिङ गर्छन्, मतलब नतिजा आउँछ।
अब नतिजा भन्नाले मिटिङ होइन, नतिजा जनताले अब देख्ने नतिजा त हुँदैन, बैठक भयो भन्ने त हुन्छ त
तर ठिक छ, म त्यो प्रश्न सर अनि तीनवटा कारण बताउनु भयो, त्योदेखि बाहेक अरू पनि केही कारण?
होइन। अहिले तत्काल होइन, अरू पनि अब छन् होइन डिपुट। अब त्यसपछि के भयो भने अब अर्को एउटा त्यो छ भने अर्को फेरि अब नेपाल एउटा के छ भने अब अहिले धेरै नसके पनि अब नेपालले अब नेपालको जुन उपस्थिति छ नि कूटनीतिक उपस्थिति अरू ठाउँमा, अब त्यहाँ हुँदाखेरि भोलि नेपाल र भारतका दूतहरूका बिचमा, कूटनीतिक प्रतिनिधिहरूका बिचमा मत मतान्तर पनि सम्बन्ध इत्यादि डायलग भएन भने र डायलगमा छैनौँ हामी, गुड रिलेसन्समा छैनौँ भन्ने भयो भने ती हाम्रा प्रतिनिधिहरूले पनि अनेक प्रकारले व्याख्याहरू गर्न थाल्छन् नेपाल भारतको सम्बन्धलाई, कुरा पनि भएन के। अनि परराष्ट्र अब फेरि हाम्रा कूटनीतिकहरू पनि कोही एउटा दलसँग जोडिएका छन्, कोही अर्का दलसँग जोडिएका छन्, अनेक किसिमको चाहिँ
त हाम्रा जो दूत जान्छन् उनले त त्यहाँको जिम्मेवार मान्छेलाई भेट्न नै कैनौँ महिनौ महिना लाग्छ, भेटै दिँदैन भन्छन् नि त।
यसो हुन्छ नि त। अब हामीले के बुझेका छैनौँ भने जुन अहिले भारतसँग हामीले कुनै पनि विदेशी कूटनीतिसँग भन्दा हाम्रो एजेन्डा के हो भनेर जान्नु पर्यो। मैले अघि सुरुवात गरेका थिएँ, हाम्रो एजेन्डा हाम्रो दलको प्रचार प्रसारको माध्यमबाट, पब्लिसिटी गर्ने माध्यमबाट। सुन्नु न, मेरो पर्सनालिटी व्यक्तित्व
मतलब देशको दूत भएर जाँदैन, ऊ दलको जस्तो भएर जान्छ।
भने मेरो व्यक्तित्व प्रवर्धनको लागि तपाईँले मिडियामा बोलाउनु भयो भने त तपाईँकै मिडिया खस्किन्छ नि त, हो कि होइन?
ठिक हो
कुरो चाहिँ त्यो हो कि भने पर्सनल पोलिटिक्सको लागि डिप्लोमेसी गर्ने, पर्सनल इन्ट्रेस्टको लागि पोलिटिक्स गर्ने जस्ता कुराहरू बढी भए क्या।
त ठिक छ सर, यस र नोमा भन्दै जानु है त। यो ओलीको भ्रमण कुन कुन खालको भ्रमण हो? यो हुन सक्छ, कुन खालको हुन सक्छ?
अब यसलाई त्यही भन्न होइन, अब यसलाई चाहिँ एक दिने अफिसियल पनि भन्न सकिन्छ, अब भएन भने अनअफिसियल पनि भन्न सकिन्छ।
अफिसियल, अनअफिसियल, राजकीय चाहिँ होइन।
औपचारिक र राजकीय त हुनै सक्दैन, किनभने राजकीय हुने भए त त्यसको तयारी, त्यसको आदि राजकीय भ्रमणको महत्त्वै अर्कै हुन्छ होइन, त्यसको तयारी अर्कै हुन्छ, त्यो त सम्मान गारददेखि लिएर भनौँ न दिल्लीमा त्यो
त दिल्लीमा किन नबोलाएर, एउटा देशको प्रधानमन्त्री त हो, तैपनि किन त्यहाँ?
होइन। यसो पनि यसो होला। अब होइन, अब दुई देशको बिचमा एउटा छोटो भेटघाट गर्ने, एउटा निरन्तरता नवीकरण, सम्बन्धको नवीकरण पनि पार्ने, अब भ्रमण भएन भन्ने अवस्था पनि नहोस्, भ्रमणमा त्यसको सूची पनि गणना होस् र नेपाल भारतको बिचमा प्रधानमन्त्री नेपाल भारतको बिचमा विभिन्न तहमा एकदमै नियमित भेटघाट भइरहेको छ, आदान विचारको आदान प्रदान भइरहेको छ, सम्बन्धलाई सुदृढ गर्ने काम भइरहेको छ भन्ने पनि पार्नु पर्यो। र अर्को चाहिँ मिडियाबाटै आएको रिपोर्ट अनुसार हाम्रो प्रधानमन्त्रीज्यूलाई त्यो नालन्दा युनिभर्सिटीमा एउटा कुनै शैक्षिक प्राज्ञिक सम्मान दिने भन्ने कुनै सुन्दछु, अब पुष्टाइ चाहिँ छैन होइन। अब मैले भने नि हाम्रो काम कारबाहीमा पारदर्शिता इत्यादिहरू हुँदैनन्, सोध्न गर्नुभयो भने पनि खोइ अहिले हुँदैछ सर, अहिले सबै कुरा तयार छैन भनेर पन्छाइदिन्छन्।
विद्यावारिधिको
किनभने त्यो समस्या त्यही, न वेबसाइटमा इन्फर्मेसन हुन्छ, न दिनेवाला व्यक्ति छन्, किन दिँदैनन् त भने उनीहरूलाई आँटै हुँदैछन्
मतलब डेमोक्रेसीको विशेषता भनेको अपारदर्शी हुनु रहेछ भनेर बुझ्नु पर्यो।
एउटा चाहिँ। अनि त्यस कारणले अब भोलि हामीलाई पनि केही त्यो कुनै आश्चर्य हुने कुरो पनि भएन। अब एउटा सम्मानपूर्वक होइन, अब भोलि डिलिट दिने, विद्यावारिधि दिने अथवा डिलिटको दिने, महाविद्यावारिधि दिने, सम्मान दिने, त्यसलाई कुनै रोक्ने कुरो पनि भएन। त्यो एउटा सम्मानको खातिर दिइन्छ, एउटा कलाकारदेखि लिएर सामान्य व्यक्तिले आफ्नो योगदानको आधारमा प्राप्त गर्छ। त्यस कारणले त्यही कुरालाई लिएर पनि हुनसक्छ। अब भारत, अब एउटा चाहिँ अर्को फेरि मैले चाहिँ के जोड्छु भने सायद योभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा मोदी के आउनुभयो भने अब बौद्ध सम्मेलन, बौद्ध महोत्सव हुने बेलामा त्यो बेलामा भ्रमण गरेर उहाँ लुम्बिनी आउनुभयो होइन एउटा। अनि अर्को लुम्बिनीको चाहिँ के भने अब त्यो पनि बौद्ध स्थल नै हो, बौद्ध धर्मस्थल नै हो भने एउटा त्यो प्राचीन स्थल छ, त्यहाँ जाँदा अब मैले देखेँ यदि अब मलाई यहाँ सोध्नुभयो भने अब यस्तो किसिमको सांस्कृतिक पक्षमा चाहिँ नेपालले फाइदा कसरी लिन सक्छ? हामीले खालि यो टिक्का टिप्पणी मात्रै गर्ने स्थिति होइन, हामीले उत्पन्न परिस्थितिबाट दुई देशको कूटनीतिक अवस्थाबाट
सर, म यसैमा प्रधानमन्त्रीको यो भ्रमणको कालमा नि हुन त उनी एक रात मात्रै बस्छन्, कति कुरा गर्न पाउलान्, कति उनीहरूले महत्त्व देलान्, तर नेपाल र भारत बीचका कैयौँ समस्याहरू छन्, जस्तै कालापानी लिम्पियाधुरा सुस्ताको कुरा छ, अनि जो सीमामा अरू खाले समस्या छ, व्यापार बडा ठुलो घाटामा छ है, अनि आयात र निर्यातका अरू समस्याहरू पनि छन्।
हो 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 कुराहरू हो,
त्यति मात्रै छैन, अन्तर्राष्ट्रिय उडान जस्तो भैरवाको एयरपोर्ट, पोखराको एयरपोर्टको कुरा छ, अनि त्यो एयर रुटको कुरा छ होइन, यी यावत कुराहरू छन्।
एक्ज्याक्टली।
त्यो नेपालको कुरालाई सुन्ने मुडमा भारत रहला कि नरहला?
अब एक दुईवटा कुराहरू भारतले पनि के चाहिँ छ भने एकदमै पूर्ण रूपमा नेपाललाई एक्लाएर नेपालसँग वार्ता नगरेर चाहिँ भारतलाई फाइदा छैन। मैले अघि नै पृष्ठभूमि भनिसकेँ होइन। कारण के छ भने भारतलाई धेरै एक्ल्यायो भने अब के अरे नेपाललाई धेरै एक्ल्यायो भने भारतलाई एउटा चाहिँ अब यो 10-15 वर्षको चाहिँ अध्ययनबाट अहिले के देखिएको छ भने उनीहरूले भारत नेपाललाई इन्गेज गरिराखेनन् भने नेपाल अर्कोको कोल्टामा पर्न सक्छ, जुन कुरो हामीलाई थाहा हुँदैन। त्यस कारणले
अर्कोको पोल्टोमा परेर नेपाल ठेगिन्छ त?
होइन अब परे
जसको 65% भारत निर्भरता छ, तीनतिरबाट घेरिएको छ, भारतसँग चीनसँगको ल विशेषै सम्बन्ध भयो रे चीनसँगको व्यवहारिकताबारे मानिस अनेक प्रश्न उठ्छन्, न भाषा छ न संस्कृति छ,
तर टेन्सन त भइरहने भयो नि त होइन। अहिलेको परिस्थितिमा कस्तो छ भने अब एउटा कुरो याद गर्नुहोला, के हुन्छ भने भारत एउटा ठुलो मुलुक हो। भारत आफ्नो राष्ट्रिय सुरक्षा र राष्ट्रिय स्वार्थको विषयमा यस्तो किसिमले नेपालसँग सम्बन्ध राख्न चाहन्छ जुन कि नेपालबाट भए गरेका गतिविधिहरू, नेपालबाट गरिने सोचहरू भारतले आफूले गरेको सरह देखिनुपर्छ, होइन भने कन्फिडेन्स हुँदैन। यो भनेको एक प्रकारको अनौपचारिक अघोषित सुरक्षाको प्रत्याभूति र आश्वासन पनि हो।
त्यो कन्फिडेन्समा छ कि छैन होला भारत यतिखेर?
अब कुनै कुनै समय
नेपालको तर्फबाट निर्वाह भएको भूमिका र नेपालमा कम्युनिस्ट अर्थात् त्यसमा पनि माओवादी, मार्क्सवादी, लेनिनवादी, यो यसरी हेर्दा के बुझिन्छ कूटनीतिमा?
अब कन्फिडेन्स छ कि छैन, अब यसरी हेर्नु न, म एउटा सानो तपाईँलाई उदाहरण दिन्छु, एउटा इस्यु जुनले छ कि छैन भने तपाईँ आफै मूल्याङ्कन गर्नुहोला।
मैले
भारतले आजभन्दा कृष्णप्रसाद सिटौला के अरे कृष्णै नाम होइन,
झापाली, झापाका चुनाव हारेर अहिले फेरि राष्ट्रिय अहिले फेरि मनोनित भएका।
गृहमन्त्री हुँदा नै, सुन्नु न, गृहमन्त्री हुँदा नै 2010मा भनेको 1953मा नेपाल र भारत बिचको सपुर्दगी सन्धि भएको हो। भारत एउटा कठिन अवस्थामा पनि छ, किनभने भारतमा वास्तवमा जुन आतङ्ककारी गतिविधिहरूबाट भारत निकै दुष्प्रभावित छ, निकै परिणाम चाहिँ, किनभने भारतमा कतै पनि जनधनको क्षति आदि इत्यादि हुनुभन्दा त्यो एउटा हामी नेपाल छिमेकमा छौँ, वास्तवमा त्यो आतङ्कवादबाट भारत निकै प्रभावित छ, शुद्ध कुरो। अब भारत के चाहन्छ भने त्यो आतङ्कवादको नियन्त्रणमा नेपालबाट हामीलाई पूर्ण रूपमा सहयोग हुनुपर्छ।
सहयोग
हिजो अस्ति मात्रै पनि त्यो सपुर्दगीका कुराहरूमा भने जस्तो नभइदिएपछि अहिले भारतले गरिरहेको नेपालमा गरेका गतिविधिहरू सुरक्षाका लागि लागेर उनीहरूका सुरक्षा आउने, कर्मी आउने, मान्छे फट्ट समातेर जाने, अनि नेपाली जनताले त्यसलाई भारतको हेपाहा प्रवृत्ति भन्ने, त्यसले भारतको गुडविललाई त, कीर्तिलाई त माथि बढायो नि त।
तपाईँको नजरमा के सुपुर्दगी सन्धि त्यो गर्नुपर्छ? एक्स्ट्राडिसन ट्रिटी भन्छ, त्यो जरुरी छ?
होइन, सपुर्दगी सन्धि त भइसकेकै छ, तर होइन, तर अहिले भारतले खोजेको चाहिँ के हो भने तेस्रो देशको नागरिकलाई पनि नेपालले सपुर्दगी गर्ने व्यवस्था भएको सपुर्दगी सन्धि अब 2010 भनेको आजभन्दा 70 वर्ष पुरानो सन्धि राखेर भएन, तर मसौदामा चाहिँ के भएको छ भने तेस्रो देशको नागरिक सपुर्दगी गर्ने भनेरै त्यही बेलादेखि नै 62, 63, 64देखि नै
त्यसलाई कार्यान्वयनमा ए भनेपछि त्यो हस्ताक्षर भएको छ।
होइन, हस्ताक्षर पनि गृहमन्त्रीसम्म के अरे गृह सचिवसम्ममा टेक्स्ट, अब त्यो ट्रिटी बनाउने प्रक्रियामा चाहिँ टेक्स्ट बनाउने भन्छ, टेक्स्ट चाहिँ भयो।
मतलब सिटौलाको पालामा कृष्णप्रसाद सिटौला गृहमन्त्री हुँदा गर्यो उनले,
अब छिटोला अब उहाँले सुरुवात गर्नुभयो, तर पछि आएर भएको छ होइन भन्न खोजे। अब गृह सचिवहरूको जस्तो अघि
ड्राफ्ट उसैले गरिदियो कृष्ण सिटौलाको पालामा।
होइन उसको समयमा भयो। अब त्यो कुरो चाहिँ किन भयो त नेपालमा, किन तेस्रो देशको नागरिक भन्दै
तेस्रो देशको भनेको पाकिस्तान वा मुस्लिम वा चिनिया, अमेरिकन अथवा जो कोही जो भारतको अहितमा काम गर्छ अथवा भारतलाई लाग्छ यो बदमास छ भन्ने ला अनि पक्राउ गर्ने पुर्याइदिने, जिम्मा लगाइदिने भारतलाई।
यसरी सपुर्दगी सन्धिको होइन, सपुर्दगी सन्धिको सिद्धान्त अब अन्तर्राष्ट्रिय कानुनमा चाहिँ के हुन्छ भने एउटा चाहिँ पारस्परिकताको आधारमा द्विपक्षीय रेसिप्रोकल हुन्छ, त्यसमा विवाद छैन, जस्तो नेपालको द्विपक्षीय नै छ भने। एउटा चाहिँ के छ भने अरू अरू देश अमेरिका, क्यानाडा, युनाइटेड किङडम, फ्रान्सहरूले थर्ड कन्ट्री नेसनलको पनि गर्छन्, किनभने उनीहरू त्यसो भएन भने त अब थर्ड कन्ट्री नेसनलको चाहिँ सपुर्दगी नगर्ने भए त चाइनाको जुन तपाईँले याद गर्नु वाइ कम्पनीको फाइनेन्सियल डाइरेक्टरलाई क्यानाडामा समातेपछि ट्रम्प एडमिनिस्ट्रेसनै थियो, उसले हामीले सपुर्दगी गरिदेऊ भनेको थियो क्या होइन, तर गरेन क्यानाडाले।
त नेपाल र भारत बीच सुपुर्दगी सन्धि भइसकेको छ, त्यसमा अतिरिक्त परिष्कृत गर्ने हिसाबले तेस्रो देशका लागि पनि समातेर नेपालले समातेर भारतलाई बुझाइदिने कि अथवा भारतीयहरू आफै आएर पिक गरेर लिएर जाने?
त्यसलाई अपडेट गर्नु हो होइन, फेरि होइन यसो त्यसको होइन कार्यविधि छ होइन, सन्धिमा चाहिँ के
तर पहिले त भारतीयहरू सबै पक्राउ गर्दै लिँदै गरिरहेछन् अहिले त,
होइन त्यो चाहिँ बाहिर, तर होइन पहिले पनि नेपालमा सपुर्दगी सन्धिले नै के भन्छ भने अदालतको आदेश बिगर सपुर्दगी गर्न मिल्दैन क्या। त्यसको एउटा लामो कार्यविधि जस्तो अदालती फौजदारी कार्यविधि जस्तै अदालतकै आदेशबाट मात्रै एक्स्ट्राडिसन हुन्छ।
तर व्यवहारमा त त्यस्तो छैन।
अब छैन भने त त्यो कानुन नमानेको मान्ने होइन।
तर भारतीयहरू यहाँ आएर पक्राउ गरेर, भारतीयहरूले पक्राउ गरेर लगेको कुरा कैयौँ त्यस्ता त्यो देखिन्छ।
उसो त के भने अब होइन त्यो त तपाईँले मलाई भन्नुभयो अब उहाँहरू रिटायर भइसक्नुभयो
यहीँ आएर फेरि गोली हान्न ठेगान लगाइदिएको पनि देखिया छ, लगेको त्यो सबै देखिया छ।
होइन, बानेश्वरबाट मान्छे समातेर लगेको भन्ने सुनिएको छ। त्यस कारण अब त्यसलाई अलिकति कानुनी रूप वैधता दिनको लागि त्यही भएर नभएर अहिले चाहिँ के भने पारस्परिक कानुनी सहायता सम्झौता भन्ने याद गर्नुहोला, भर्खरै गृहमन्त्री अस्ति गएर गृह सचिवले साइन गरेर आउनु भएको छ।
त के अनि के हो त त्यो चाहिँ? त्यो भनेको के हो त्यो?
त्यो चाहिँ सूचनाको आदान प्रदान, अपराधीहरूले गतिविधिका कुराहरूमा उनीहरूले मागेका अपराधी कार्यविधिका कुराहरू हुन्छन् नि, त्यो नगरे भने त भोलि अपराध नियन्त्रण गर्न पनि सक्दैन।
मतलब यताको सूचना उता पुर्याउने, मतलब राज्यले नै सूचना दिने, भारतलाई सूचना दिने,
सीमा पार जुन अपराधहरू दिएर अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने अब त्यही सूचनाको आदान प्रदान गर्दा त्यो जरुरी पनि छ, अरू देशसँग पनि हुन्छ। जस्तै हामीले बिमस्टेकमा पनि म्युचुअल लिगल एसिस्टेन्स गरेका छौँ, सार्कमा पनि म्युचुअल लिगल एसिस्टेन्स भन्छ, पारस्परिक कानुनी सम्झौता भन्छ, त्यो चाहिँ जरुरी नै हुन्छ, नियमित रूपमै पनि हुन्छन् अरू मुद्दा साधारण मुद्दाहरूका लागि पनि। तर सपुर्दगी त्यो भन्न खोजिएको थियो अघि तपाईँले भन्नु सम्बन्ध कस्तो छ भन्दा, अब भारतलाई चाहिँ के छ भने नेपाललाई हामीले यत्रो सहयोग गर्ने, नेपाल अति निकट मित्र सदियौँदेखिको प्राचीन समय भन्दै भन्दै आउने, अब भारतले खोजेको जस्तो सपुर्दगी सन्धि चाहिँ नगर्ने। अब बुझ्नुभयो त कुरा। अब भारतले किन गर्दैन त भन्दा भारतको चाहिँ भनाइ के छ भने नेपाल भारतको सम्बन्ध कुनै नेपाल चीनसँगको सम्बन्ध अथवा नेपालको पाकिस्तानसँगको सम्बन्धमा जोडिएको होइन, यो स्वतन्त्र सम्बन्ध हो। हामीले कुनै पनि देशसँग सम्बन्ध राख्दा अर्को देशको सम्बन्धलाई असर नपर्ने गरी गर्नुपर्छ भन्ने हुन्छ। भोलि पाकिस्तानले पनि त माग्छ नि त थर्ड कन्ट्री नेसनलले, चाइनाले पनि माग्छ नि त थर्ड कन्ट्री नेसनल भएको टिटी गरौँ भने, अनि नेपालले सक्छ त?
मतलब सम्बन्ध बिग्रिन सक्छ।
सक्दैन।
त्यसो हुँदा धेरै ठुलो समस्यामा नेपाल फस्छ।
अनि त्यही भएर नेपालले अब भारतले त्यो कठिनाइलाई बुझेरै होला, ल म्युचुअल लिगल एसिस्टेन्स गरौँ, अब तपाईँहरू धेरै प्रचार प्रसार नगरिदिनुहोस्। अस्ति भर्खरै हिजो अस्ति होइन, हिजो अस्ति भर्खरै एउटा चाहिँ के पिस्टोल के सलिम भन्नेलाई नेपालले बुझाइदिइसक्यो।
लिने दिने काम चाहिँ गर्दै गरौँ,
त्यो हाम्रो कतै मिडियामा पनि आएको, मिडियाले पनि के हुँदैन, अब सबै कुरो त डिस्क्लोज गरेर सम्बन्ध बिग्रने गरी जनतालाई चाहिँ
होइन मिडियाले थाहा नपार होला, पाए त किन गर्दैन, थाहा त्यो ल्याक अफ एक्सेस नराखेपछि गर्दैन।
हो आइसक्यो। अब मिडियामै लेखिसक्यो होइन, मिडियाले लेखेको छ होइन। त भन्न चाहिँ खोजे अब कतिपय विषय मिडियाले पनि अब दुई देशको सम्बन्धलाई प्रतिकूल प्रभाव पर्ने गरी गरिदिनु भएन। त्यस कारणले अहिले नेपाल भारतको सम्बन्ध भनेको चाहिँ एउटा के हो भने उनीहरूले बिस्तारै बिस्तारै र एउटा यो चाहिँ फेरि अब यदि यस्तै किसिमले हामी भनौँ न डिटिरियोरेट भएर गयो, बिग्रँदै गयो भने एक दिनको परिस्थिति हामी नेपालीको लागि सुधार्नै नसक्ने अवस्था आउँछ।
त्यसतर्फ सचेत रहनु पर्यो। त अहिले प्राथमिकता चाहिँ प्रधानमन्त्रीको के हुनुपर्छ भारत भ्रमणको क्रममा?
भने त्यो कति दिनभित्रमा त अब हुनुपर्थ्यो जुन एजेन्डाहरू जुन अघि तपाईँले उठाउनुभयो, नेपाल र भारतका बिचमा राष्ट्र प्रमुख सरकार प्रमुखका तहमा उठ्ने विषयहरू जनताको दिमागमा, जस्तै तपाईँले अघि भन्नुभयो जीईपीको के अरे इपिजीको रिपोर्ट बसिरहेको छ होइन, जनताले क्वेसन गरिराखेका छ, नेपाल भारतका असमान सन्धिहरूका इस्युहरू उठेका छन्, अब नेपालको संविधान निर्माणकर्ताहरूले विचार गर्नुपर्ने हो नि त। असमान सन्धि खारेज गरिनेछ भनेर संविधानमा लेखेको छ, त्यो संविधानको पालना खोइ भएको त? असमान सन्धि भनेर अब असमान सन्धि हो 1950 को सन्धि भने त्यसलाई त टुङ्ग्याउनेतिर लाग्नु पऱ्यो नि त, समान बनाउनु पऱ्यो नि त, पहल गर्नु परेन, खोइ त हिम्मत, बोल्न सक्नु पऱ्यो नि कि बोल्नै हुँदैन थियो। संविधान बनाउने बेलामा चाहिँ असमान सन्धि छ भनेर भारतलाई तर्साएको जस्तो गरेर लेख्ने, यो यस्तो किसिमको दोहोरो मापदण्ड, दोहोरो स्तरले राजनीति गर्न खोज्यो भने सम्बन्ध बिग्रिन्छ। त्यस कारणले यो सम्बन्ध त्यति र भारत सचेत भएको कारणले यिनीहरूमाथि भर पर्न सकिँदैन।
त यहाँ सवाल अब के रह्यो भने यो लामो समयपछि ओलीजीलाई बोलाएको छ अथवा ओलीजीले चाहेको अथवा उताबाट बोलाएको, जे अर्थ लगाए पनि भयो। त यस सवालमा नि त भारतले यो लामो समय चाहिँ किन बोलाएन, अहिले चाहिँ किन बोलायो होला भने
अब अर्को पनि त चौथो कारण अथवा कारण त होइन त्यो। अब अर्को के बुझ्नु होला भने अब अहिले उहाँहरूको आफ्नै दलगत रूपमा चीनले बाहिर मिडियाबाजी के भएको छ पब्लिकमा, अब उहाँको भित्री उहाँले के कमिट गर्नुभएको छ छैन त उहाँ नै त्यस्तो त गर्नुहुन्न होला। जुन उहाँकै अब एउटा उच्चस्तरीय पूर्व राष्ट्रपतिज्यूको जुन अब भनौँ न आन्तरिक राजनीतिकलाई लिएर उहाँको चीन भ्रमणलाई लिएर जुन जोडिराखिएको छ त्यसले गर्दा भोलि के हुनसक्छ, यहाँको तर्फबाट पनि गएको होला, ल तिमीहरूले यदि भारतले उ नगर्ने हो भने त मेरो त्यतातिर आन्तरिक रूपमा पनि म पार्टीगत पनि कमजोर हुने अवस्था छ, अनि पार्टीगत कमजोर भयो भने त अब आउने जुन सेटअप हुनसक्छ, अब चीनसँग नाम जोडिदिएपछि अब यो नेपालमा एउटा के छ भने भारतको पनि एउटा के भारतीय मिडिया भन्न खोजेको के भने देखिस् अब तिमीहरूले त इग्नोर गरेर त उयो अघि पोल्टामा जान्छ भनेको कारण चाहिँ के भने अब भोलि त्यो भइदियो भने त अब त्यो परिस्थिति झन् प्रतिकूल हुनसक्छ भने भारतको आकलन पनि होला।
चीन भ्रमण एन्टी इन्डियन बन्न सक्छ समीकरण।
त्यस कारणले के देखाउनु पर्यो, होइन तपाईँको पछाडि हामी छौँ, तपाईँ अगाडि रहनुहोस् भन्दा अब त्यो जगतमा भनेको उहाँको आफ्नो जुन संयन्त्र छ, पार्टी छ, त्यो भित्र त उहाँको कन्फिडेन्स बढ्ने हो नि त।
सर, यो हाम्रो देशसँग जोडिएको बिहार, यसको चुनाव पनि सायद कार्तिक मङ्सिरतिर हुँदैछ।
हो हो,
त्यो चुनावलाई यो भ्रमणसँग जोडेर केही हेर्न सकिन्छ?
अवश्य दुई तिनवटा कुराहरू छन् त्यहाँ हेर्नुभयो भने। के चाहिँ हेर्नुपर्ने हुन्छ भने जस्तो बिहारमा हुने राजनीतिमा अब जसरी उत्तर प्रदेशमा अब भारतीय जनता पार्टीको पकड छ भनौँ न एक प्रकारले, त्यस्तै बिहारमा उहाँको हरेक प्रयास भइरहेको छ त्यहाँ जनता पार्टीको बहुमत ल्याए एकलौटी बनाउने भन्ने।
एकलौटी सरकार बन्न सकोस्। अहिले नीतिश कुमारको सहयोग,
र नेपाल भारतसँगको सम्बन्धमा बिहार महत्त्वपूर्ण राज्य पनि हो, किनभने नेपालबाट जाने पानीहरू बहावका कुराहरू भारत चाहिँ निकै प्रकार प्राकृतिक रूपमा निकै प्रभावित रहन्छ होइन एउटा चिज। त्यसले गर्दाखेरि अब एक दुईवटा जस्तै बाढी नियन्त्रणका कुराहरू, अब कोशी गण्डकको ड्यामका कुराहरू, अब त्यसपछि अरुणको निर्माणको योजनाहरू, यी सबै कोशीसँगै जोडिएका हुन् नि त।
कोशी ड्यामको कुरा, त उच्च हाई ड्यामको पनि चर्चा गरिन्थ्यो, के हो यो?
त्यही त। अब यो सबै हुँदाखेरि मैले देखेको चाहिँ एउटा के सन्देश दिन भने नेपाल भारत अब भारतीय बिहारी जनताले के हेर्छन् भने केन्द्रले दिल्लीले हामी बिहारलाई उपेक्षा गरेको छ नेपालसँगको सम्बन्धमा, किनभने यहाँको जुन इक्वेसन छ अब यहाँ आफ्नो सरकार नभएको हुनाले बिहारलाई त्यति प्राथमिकता दिएन भन्ने भावनालाई लिएर ल भारतको नेपालको त प्रधानमन्त्रीलाई नै नालन्दा ल्याएर बोधगयामा ल्याएर हामी भारत र नेपालको बिचको हिन्दुत्वको एउटा सम्बन्ध, सांस्कृतिक सम्बन्धलाई पनि सुदृढ गर्न चाहन्छौँ र साथै एउटा बाढी नियन्त्रण, पर्यावरण, प्राकृतिक स्रोत साधन सम्बन्धी विषयलाई लिएर केही सकारात्मक विज्ञप्ति, अब विज्ञप्ति नै आउँछ आउँदैन भन्न सकिँदैन, किनभने हामीले अहिलेकै प्रधानमन्त्रीज्यू दिल्ली भ्रमण गरेको अवस्थामा पनि अन्त्यमा, जबकि त्यो औपचारिक भ्रमण थियो, अन्त्यमा कुनै पनि विज्ञप्ति नै नआउने गरी नआइकन भ्रमण टुङ्गियो त केही किनभने त्यो कन्टेन्सियस इस्यु भएको हुनाले। अब अहिलेको अवस्थामा अब नेपालको राष्ट्रिय हितको जगेर्नामा जुन अहिले तपाईँले बोर्डरका कुरा, कालापानीका कुरा छन्, अब पञ्चेश्वरका कुरा छन् भोलि अथवा अनइक्वल ट्रिटीका कुरा छन्, यस्ता कुराहरू नेपालले उठाउँछ कि उठाउँदैन भने जस्तो लाग्छ। छोटो भ्रमण, एउटा सद्भावनाको भ्रमण अथवा अनौपचारिक भ्रमण, मित्रतालाई नवीकरण गर्ने भ्रमण भन्ने जस्ता कुराहरूलाई लिएर सारगर्भित जुन मुख्य मुख्य विषयहरू छन्, सब्सट्यान्टिभ इस्युहरू छन्, त्यो नआउन पनि सक्छ। त्यसलाई कन्टेन्सियस भएर नउठाउनुहोस्, किनभने अहिले फेरि सजिलो छ भारतलाई पनि भन्दैन, अहिले भारतमा बिहारको चुनाव छ, अहिले यस्ता कुराहरू नगरौँ र सकल कुराहरू जुन कुराहरू सजिलै पास हुन सक्छन् त्यो कुरा चाहिँ उठाउँ भन्दा अब दुई र कुटनीतिमा एउटा कुरो के छ भने जुन कुराहरू विवादास्पद छन् त्यसलाई पन्छ्याएर र जुन कुराहरू लेस कन्ट्रोभर्सी छन् त्यस
जुन समस्या छ त्यसलाई पन्छाएर भ्रमण गर्नुको चाहिँ अर्थ के हुन्छ बिना तयारीको?
हुन्छ, जनतालाई त अहिले गर्न सकिने जति गरियो भन्न पाइयो नि त। अब हामी होइन, अब नतिजा होइन, अहिले कहिलेसम्म देखिरहेको छ अब अहिले
होइन, नतिजा देखिनु पर्यो नि त। अहिले त बुझ्ने मान्छे छ। अब कालापानी लिपुले लिम्पियाधुराको छ, सुस्ताको छ, अनि बोर्डरका समस्या छन्, अनि त्यति मात्रै छैन, ड्यामका समस्या छन्, व्यापार छ, कैयौँ यस्ता समस्याहरू।
भारतले त्यस्तो मलाई लाग्छ नयाँ विषयवस्तुमा भारतले नेपालले भारतले अहिलेको यो अवस्थामा मेरो अनुमान, मेरो अब भनौँ न मेरो आकलनमा कुनै त्यस्तो सारभूत विषयको सन्धि सम्झौता गर्दैन।
इपिजीका तपाईँले भने चाहिँ केही उही जानेका नाममा गए, आउनेका नाममा आउनु।
त्यो अब भारतले सपुर्दगी सन्धि चाहन्छ, नेपालले त्यो मलाई लाग्छ गर्न सक्ने परिस्थिति अहिलेको पार्लियामेन्ट सिचुएसनले पनि दिँदैन।
सर,
ए अब अर्को अब
पार्लियामेन्ट सिचुएसनले किन दिँदैन भन्नुभयो?
होइन, अब 2/3 आदि त
काङ्ग्रेस र एमाले मिलेपछि दुई तिहाईको निकट पुग्छन्। मधेस केन्द्रित भनिने पार्टी हुलका हुल उही हो, अनि अरू जो अब पुष्पकमल दाहाल उनको उद्गम कहाँ हो, ठ्याम्मै छँदैछ, किन त्यसो भन्नुभयो?
तर हुँदैन होला, होइन मलाई लाग्छ त्यो विषयमा चाहिँ अब यसो अब हुन त आन्तरिक दलगत कुरो मैले गर्ने कुरो मलाई थाहा छैन, म दलमा जोडिया पनि, तर बाहिरबाट हेर्दा चाहिँ के छ भने होइन काङ्ग्रेसै होइन, काङ्ग्रेसै यसो छ, त्यो डाइरेक्ट चाहिँ के छ भने त्यसको इम्प्लिकेसन चीन र पाकिस्तानसँग पर्ने, अरू मुलुकहरूसँग पनि पर्ने भएपछि समस्या हुनसक्छ।
नो, जो यिनीहरूको उद्गम जुन छ नि, सिर्जना नै त्यहीँबाट भएको छ, किन यो यस्तो समीकरण संसदबाट हुँदैन भन्नुभयो?
त्यसकारणले भोलि अमेरिकाले पनि माग्न सक्छ तेस्रो नेसनल भनेर होइन। अब त्यसले गर्दाखेरि अप्ठ्यारोमा प्यान्डोरा बक्स खोल्छ। अब यस्तो विवादात्मक
मतलब सुपुर्दगी सबैसँग एक्स्ट्राडिसन ट्रिटीको लागि सबैले भन्न सक्छ, त्यसो हुँदा अप्ठ्यारो पर्छौँ त्यो।
गर्दाखेरि नेपालले धान्न सक्दैन, त्यो नगरौँ भन्ने दृष्टिले त्यो नभएपछि भारतको पनि अब मेन एजेन्डा हुँदैन। अब मेन एजेन्डा नभएपछि यतापट्टि हुँदैन। अब जलस्रोतका विषयहरूमा थुप्रै प्रोजेक्टहरू भारतको इच्छाअनुसारै चलिरहेकै छन्, विभिन्न हाइड्रो पावरहरू होइन। अब एक दुईवटा केहीहरू भारतले अझै ठेक्कापट्टा लिन बाँकी रहेका छन्, ती ठेक्कापट्टाहरूमा सहमति हुन सक्छन्, ठिकै छ तपाईँहरू गर्नुहोस् न त भनेर होइन भन्न खोजे। अब अलिकति त्यो देखाउनु छ भने अब तिमीहरूका मात्रै आएनन्, हामीले भारतसँग नेपालको पनि सम्बन्ध राम्रै छ, किनभने भोलि चीन र भारतको फेरि भेट हुन्छ। भेट भइसकेपछि अहिले चीनलाई पनि के परेको छ भने भारतले निकै नेपाललाई चाहिँ दुःखै दिइरहेको छ कि क्या हो भन्ने पनि, किन उनीहरू अलिकति अलिक छायामा परेका छन् नि त, अलि बिआरआई सिआरआई अनेक थोक छायामा परेका छन्। अब त्यस्तो नगरौँ भन्ने किसिम हुँदाखेरि अब चीनले पनि अलिक सकारात्मक, हामीले चाहिँ छिमेकीसँग राम्रै सम्बन्ध नेपालसँग चाहिँ राख्दा राम्रो हुन्छ भन्ने किसिमको सङ्केत दियो भने त भारतलाई त ठुलो डर हुन्छ नि त
हस्, धन्यवाद है सर।
है। ल धन्यवाद। होइन विषयवस्तु चाहिँ हाम्रो समसामयिक भयो।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामबाबु ढकाल, अन्तर्राष्ट्रिय मामिलाका ज्ञाता, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।